कोटा घटाउ सांसदको 75 बनाऊ, कोटा घटाउ सांसदको 75 बनाऊ, प्रदेश सरकार चाहिँदैन त्यसलाई पनि हटाऊ, गरिबीलाई आधार बनाई भत्ता देऊ तर, गरिबीलाई आधार बनाई भत्ता देऊ तर, भिआइपीको पेन्सन भत्ता सबै बन्द गर, तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने, तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने।
यो गीत कस्तो मोडमा लेख्नुभयो हजुरले?
यो कुरा गर्दा मैले त्यो 4 वर्षमा संविधान नबनेको बेलामा पनि एउटा गीत बनाएको थिएँ, यही सन्दर्भमा थियो।
हजुर हजुर।
कस्तो थियो भने, भ्याएन भन्दैछन् अझै एकअर्कामा दोष जति थुपार्दै, तिमीहरू साह्रै नै बेमानी, अब पर्ख तिमीलाई लत्तले नानी भनेर मैले गाएको थिएँ। तर यसरी गाउन चाहिँ नहुने रे भन्ने कुरा आयो, अनि त्यहाँबाट मैले भाका अर्को फेर्या हो, नभए म यसैमा ठोक्ने थिएँ कि।
हजुर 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 हजुर।
हाम्रो आफ्नै संस्कार, सारङ्गी संसार, सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष आज पनि उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिंहको सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले आज हामीलाई सारङ्गी संसार युट्युबबाट, यसै गरी सारङ्गी संसार फेसबुक पेजबाट हेर्दै आउनुभएको छ र हाम्रो कार्यक्रमलाई यहाँहरूले निरन्तर रूपमा स्पेस फोके टेलिभिजनबाट पनि हेर्दै आउनुभएको छ। र आज भने हामी सधैँको भन्दा अलिकति फरक खालको प्रस्तुतिसँगै उपस्थित भएका छौँ। आज मैले सबै कलाकारहरूको परिचयतर्फ लाग्दिनँ, तपाईँहरूको यो रमाइलो पललाई डिस्टर्ब गर्न चाहन्न। आज हामीसँग सङ्खुवा सभाबाट पाल्नुभएका कलाकार हुनुहुन्छ, जसले नेपाली माटो, नेपाली आमा र नेपाली जनताको गीत गाउँछु भनेर आउनुभएको छ। उहाँको छोटो परिचय उहाँकै मुखारबिन्दबाट राख्न चाहन्छौँ। सर, आफ्नो परिचय दिनुहोला।
नमस्कार, म जयबहादुर घिमिरे, मेरो घर सङ्खुवासभा र म प्राथमिक तहमा रिटायर भएको शिक्षक हुँ। यो 60 वर्षको उमेरमा मलाई के लाग्यो भने यो देशमा भएको राजनैतिक अस्थिरताको पीडाले गर्दा मलाई एउटा गीत को जन्म गरायो मेरो हृदयले, र यी कुरा यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि म आज उपस्थित भएको छु। सरासर यो गीत मेरा गीतका लाइनहरू अगाडि बढाउन चाहन्छु।
हजुर, अब भने हामी उहाँको प्रस्तुति राख्छौँ, स्वीकार्नुहोला।
तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने, तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने, तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। ए इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ, इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ, इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ।
नहुने शपथ खाई सांसद भवन गएका, देश लुटेर आफू मात्रै झन्झन धनी भएका, देशको विकास गर्छौँ भन्दै गर्दै राख्छन् भएका, देशको विकास गर्छौँ भन्दै राख्दै छन् भएका, गरिब दुखी जनतालाई चाहिँ लगाइसके पाखा। तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। पार्टीभन्दा देश ठुलो मान अब तिमीले, पार्टीभन्दा देश ठुलो मान अब तिमीले, नत्र भने छाड्ने छैनौ अबदेखि हामीले। प्रत्यक्ष होस् कार्यकारी सोझै हामीले छान्ने, प्रत्यक्ष होस् कार्यकारी सोझै हामीले छान्ने। मालिक होइन सेवक बनुन् हाम्रो कुरा मान्ने। तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। कोटा घटाउ सांसदको 75 बनाऊ, कोटा घटाउ सांसदको 75 बनाऊ। प्रदेश सरकार चाहिँदैन त्यसलाई पनि हटाऊ। गरिबीलाई आधार बनाई भत्ता देऊ तर, गरिबीलाई आधार बनाई भत्ता देऊ तर, भिआइपीको पेन्सन भत्ता सबै बन्द गर। तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। समानुपात बहानामा ससुराली तान्ने, समानुपात बहानामा ससुराली तान्ने, निर्वाचनको यस्तो नियम अब चाहिँ नमान्ने। यस्तो कानुन बनाएमा देशको विकास हुन्छ, यस्तो कानुन बनाएमा देशको विकास हुन्छ, जनताको उन्नतिले सगरमाथा छुन्छ। तिमीहरू साह्रै नै बेमानी, तिमीहरू साह्रै नै बेमानी, अब तिमीलाई हामीले भोट नदिने। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ। इमान्दारलाई पठाउँछौँ, अब तिम्रो कोटा घटाउँछौँ।
हजुर, असाध्यै मिठो यो जनताको गीत आज हाम्रो जयबहादुर घिमिरे सरले प्रस्तुत गरिदिनु भयो। सर, यो गीत कस्तो मोडमा लेख्नुभयो हजुरले?
हजुर, मैले वर्तमान यो कुरा गर्दा मैले त्यो 4 वर्षमा संविधान नबनेको बेलामा पनि एउटा गीत बनाएको थिएँ, यही सन्दर्भमा थियो।
हजुर हजुर,
कस्तो थियो भने, भ्याएन भन्दैछन् अझै एकअर्कामा दोष जति थुपार्दै तिमीहरू साह्रै नै बेमानी, अब पर्ख तिमीलाई लत्तले नानी भनेर मैले गाएको थिएँ। तर यसरी गाउन चाहिँ नहुने रे भन्ने कुरा आयो, अनि त्यहाँबाट मैले भाका अर्को फेर्या हो, नभए म यसैमा ठोक्ने थिएँ कि।
हजुर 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 हजुर। पक्कै पनि एउटा यो जनताको आक्रोश हो भनेर मैले बुझेको छु। हाम्रो देशको राजनीतिक परिपाटी पनि उस्तै उस्तै छ। जनताले ढुक्क भएर देशको विकास होला अब भनेर आश गर्ने ठाउँ नभएको हुनाले नै यो खालको आक्रोश जनतामा आएको हुनसक्छ। आज असाध्यै राम्रो गाउनुभएको छ बुवा, धन्यवाद दिन चाहन्छौँ। आज यसरी सारङ्गी संसारमा बाजागाजासँगै गाउँदा कस्तो लाग्यो हजुरलाई चाहिँ?
मलाई त के भनौँ, एकचोटि मलाई सबैभन्दा खुसी एसएलसीमा म गाउँमा 41 सालमा गाउँमा फर्स्ट डिभिजनमा पास भएको थिएँ।
हजुर, अह
त्यस दिन लागेको खुसी र आजको खुसी बराबरै छ, बराबरै छ।
अह, वाह। पक्कै पनि बुवाले मलाई गाउँबाटै फोन गर्नुभएको थियो, बाबु म मेरो यस्तो खालको गीत छ, सारङ्गी संसारमा गाउनु पर्यो, मिल्छ कि मिल्दैन भन्नुभएको थियो। मैले उहाँको एउटा यो 60 वर्षको उमेरमा एउटा भावना बोकेर आउनुभएको एउटा जनताको गीत गाउन नमिल्ने कुरै हुन्न भनेर उहाँलाई मैले आश्वासन दिएको थिएँ। आज मलाई पनि असाध्यै खुसी लागेको छ, समग्र नेपाली जनताको प्रतिनिधित्व गरेर आज यो गीत गाउनुभएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यस्तै यस्तै प्रस्तुति यहाँहरूलाई अझै मनपर्छन् भने हामी आगामी भागमा यस्तै जोरदार प्रस्तुतिको साथमा फेरि उपस्थित हुनेछौँ। आजको लागि पनि सम्पूर्ण वाद्यवादकमा रहनुहुने कलाकार साथीहरू, क्यामेरामा रहनुहुने क्यामेराम्यान साथीहरू, प्राविधिक टिम, कलाकार, अतिथि पाहुना सबैलाई धन्यवाद दिँदै आजको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।